हेलो सबैजनालाई नमस्कार। आज चाहिँ म योभन्दा 2-4 दिन, 4-5 दिन अगाडि नै यो चौबिसे गाउँपालिका राजधानी मेरो जन्मघर स्थित आएको थिएँ र यो अहिलेको जुन जेनजीको जुन यो विषम यो जुन परिस्थिति जुन भएको घटनाले रोकेर अलिक दिन थन्किएर घरमा बसेको थिएँ। आज चाहिँ म विराटनगरतर्फ लाग्दैछु। आज विराटनगर फर्किने क्रममा यो बाटोमा छौँ हामी चाहिँ। यो चाहिँ नाम्चे अलिक माथितिर यहाँनिर झररर झरनाको पानी जस्तै यहाँनिर झरना कति आनन्द साङ्लो एकदमै माथिबाट पानी झरिरहेको छ। र हामी यो बाटो बिचबिचमा अलिकति यो हिलो बाटो अनि अलिकति यो पहिरो जाने बाटोहरूमा चाहिँ अलिकति बाटोको नराम्रो बाटो, त्यस्तै हिलो बाटो भएकोले गर्दा गाडीहरू, हाम्रो साधनहरू चाहिँ हिलै हिलो र खुट्टा जुत्ताहरूमा पनि हिलो भएकोले हामी यहीँबाट यो पानीले चाहिँ सफा गर्ने क्रममा एकछिन हामी चाहिँ विश्राम बिसाएर हामी गाडी सफा गर्दैछौँ। उहाँ मेरो हस्बेन्ड पनि गाडी सफा गर्दै हुनुहुन्छ। एकदम राम्रो आनन्द छ। बाटो चाहिँ एकदम निकास भइरहेको छ र बाटो एकदम सफा। यो फेदिङ जाने यो लोकमार्ग हो। यो पहाडी लोकमार्गको अलिअलि बिचबिचमा चाहिँ केही अवरुद्ध भनौँ, बिचबिचमा चाहिँ केही समस्याहरू अझै पनि छ। र अब यस्तै पक्की बाटो यसरी नै फेदिङसम्म यो बाटो पूर्ण रूपमा निकासा भयो भने हामी आउजाउ गर्नलाई चाहिँ, हामी यात्री भनौँ, सर्वसाधारण मान्छेहरू आउजाउ गर्नलाई चाहिँ एकदमै एकदमै सहज र सबल हुनेछ भन्दै म आज फर्किँदैछु। यो एउटा रमाइलो यो झरना पानी देखेर एउटा भिडियो हजुरलाई मैले देखाउन मन लागेको हो। र हजुरलाई कस्तो लाग्छ यो मेरो भिडियो हेरेर, यदि मनपर्छ भने मेरो युट्युब च्यानलमा गएर कोही जोडिन बाँकी हुनेले चाहिँ लाइक, सब्सक्राइब गरेर जोडिनु हुन हार्दिक अनुरोध गर्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, सेवारो, बाई बाई।